त्यसैले देश र समाज माया र ममता जोगाऊ है सबैले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय आजको यस अभिभावक दिवस एवं नतिजा प्रकाशन र पुरस्कार वितरण कार्यक्रमका सभापतिज्यू, कार्यक्रमको गरिमा एवं शोभा बढाइदिन उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा विराजमान अन्य अतिथिगण, आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा अभिभावकज्यूहरू र मेरा साथी मित्रहरूमा म यसै विद्यालयको कक्षा 7 मा अध्ययनरत कला बसाइलको यो चैतको गर्मीमा शीतल अभिवादन व्यक्त गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। म आज हजुरहरूको सामु विद्यार्थीको जीवनसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण कुरा, जसको अभावमा मानव जीवन नै पूर्ण नहुन सक्छ, त्यो हो अनुशासन। अनुशासनको विषयमा म मेरा भनाइहरू राख्न गइरहेको छु, कृपया गल्तीलाई क्षमा दिँदै मेरा भनाइहरू सुनिदिनुहोला। आदरणीय सभाध्यक्ष महोदय, पक्कै पनि यो संसार र सृष्टि एउटा नियममा चलेको छ। हरेक जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्दै आउने क्रममा जो सक्षम भयो त्यसको अस्तित्व पनि बाँचिरहेको छ र जो सक्षम हुन सकेन त्यसको अस्तित्व लोप भइसकेको छ। त्यसैले सृष्टिको क्रममा हरेक जीवहरू अनुशासित रूपले बाँच्नुपर्छ भने प्रकृतिको आफ्नै नियम एवं अनुशासन छ। यदि त्यसले आफ्नो नियम र अनुशासन बिर्स्यो भने त्यसको जीवन अस्तव्यस्त हुन पुग्छ। जसरी प्रकृति एक एक पाइलामा अनुशासनमा चलेको छ भने त्यसै प्रकृतिका उच्च प्राणी हामीमा पनि सर्वोत्कृष्ट प्राणी भनेर चिनिने हामी मानवले आफूलाई सर्वोत्कृष्ट प्राणी एवं विवेकशील प्राणीको रूपमा स्थापित गर्न पक्कै पनि प्रकृतिले सिकाएका पाठहरू सिक्नुपर्ने हुन्छ। नत्र भने हामी मानव कदापि विवेकशील मानवको रूपमा चिनिन सकिँदैन। आदरणीय सभाध्यक्षज्यू, यो संसार, यो सृष्टिले त प्रकृतिलाई पालना गर्छ भने हामी मानवले अवश्य नै प्रकृतिलाई र अनुशासनलाई पालना गर्नुपर्ने हुन्छ। यदि यस्ता मूल कुराको पालना भएन भने यसको अस्तित्व र मूल पहिचान हराउन पुग्दछ। यो संसारकै ठुलो बुद्धि र विवेकयुक्त मानवले अनुशासन बाल्यकालदेखि बुढेसकालसम्म अनुशासन पालना गर्नुपर्ने हुन्छ। बालबालिकामा आफूभन्दा ठुलोलाई सम्मान गर्ने, आफ्ना गुरुलाई आदर गर्ने जस्ता अनुशासनका गुणहरू देखिन्छन् भने गुरुले पनि आफूलाई पूर्ण रूपमा अनुशासनमा राख्नुपर्छ। बालबालिकाले बुझे नबुझेको कुरालाई आफूले बुझेर सबैलाई सम्मान व्यवहार गर्ने गुरुको ठुलो अनुशासन हो भने घरका आमा बुवाले पनि छोराछोरी जन्माएर मात्र हुँदैन, तिनीहरूलाई महत्त्वपूर्ण पढाइभित्र अनुशासनभित्र हाल्नुपर्ने हुन्छ। जसरी पुलिस प्रशासनले पनि जनतालाई न्याय दिने र तिनीहरूलाई सुरक्षामा राख्ने अनुशासनको पक्ष हो भने यो देश हाँक्ने नेतृत्व पङ्क्तिहरूले आफ्नो गोजो भनेर अर्काको हितका लागि अरू आफ्नो आफन्तको हितका लागि अरूलाई चापोमा राख्ने अनुशासनभन्दा बाहिरको कुरा हो। आदरणीय अतिथि महानुभावहरू, हामी मानिसलाई अनुशासनमा राख्नका लागि केही नियम र आधारभूत कानुनहरू बनेका छन्। ती नियम र कानुन हामीले पालना गर्न नसकेमा त्यसको मूल पहिचान र अस्तित्व हराउन पुग्ने हुन्छ। जसरी यो संसार र सृष्टिले नियम र कानुन पालना गरेको छ, त्यसै गरेर हामीले पनि पालना गर्नुपर्ने हुन्छ। अनुशासन भन्ने बित्तिकै हरेक समाजका तह र तब्कामा रहेका हरेक व्यक्ति अनुशासित भएर अनुशासनको पालना गर्नुपर्ने हुन्छ। यदि सबै नागरिकद्वाराहरू हामीले गर्न सक्छौँ भनेर अनुशासनलाई पालना गरेर अघि बढ्यौँ भने बल्ल देश विकास र विकसित हुन अगाडि बढ्न सक्छ। अनि मात्र बन्छ हाम्रो देश, अनि मात्र बन्छ हाम्रो समाज हामीले चाहे जस्तो, अनि मात्र बन्छ मेरो देश स्विजरल्यान्ड र नर्वे जस्तो, अनि मात्र बन्छ मेरो देश स्विजरल्यान्ड र नर्वे जस्तो। मेरा प्यारा साथीहरू, हाम्रो गुरुले दिन खोज्नुभएका।